यही सुदूरपश्चिम कञ्चनपुरमै जन्मेको र यही घरमा जन्मेको चेलीको नाताले यहाँहरूलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। आज यो अस्पतालले कान्चुली फेरिरहँदा म धन्यवाद नदिइरहन सक्दैन। यो अञ्चल अस्पताल विकास समिति र यहाँका मेसु सर लगायत यहाँको बुद्धिजीवी, अघि लीला दाईको नाम आइसकेको छ र सम्पूर्ण यहाँको अग्रज्यूहरूले जुन एउटा हिम्मत र आँटका साथ यो अञ्चल अस्पताल सुधार्ने जुन राम्रो प्रयास गर्नुभएको छ, त्यसको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आजको दिन यो महत्त्वपूर्ण कार्यक्रममा मलाई बोलाएर यो कार्यक्रमको शुभारम्भ गर्ने अवसर दिनुभएकोमा म यो अस्पतालप्रति, अध्यक्षज्यूप्रति र मेसु सरप्रति हार्दिक आभारी छु। र आगामी दिनमा पनि मेरो शरीरमा एक थोपा खुन रहुन्जेलसम्म म यो अस्पतालको लागि व्यक्तिगत र सरकारको तर्फबाट के गर्न सकिन्छ म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। आज मलाई खुसी लागेको छ, हिजो एउटा कैलालीबाट प्राइभेट अस्पतालबाट एउटा बिरामी रेफर भएर यो अञ्चल अस्पताल प्रादेशिक अस्पतालमा आएको छ। योभन्दा खुसीको गौरवको कुरा अरू के हुन सक्छ? यहाँका डाक्टर साहबहरूले रात दिन गर्नुभएको मेहनत, यहाँका डाक्टर साहबहरूको खुन पसिना, आफ्नो घर आफ्नो स्वास्थ्य नभनिकन जसरी खटिरहनु भएको छ, मलाई लाग्छ त्यसैको उपज यो चाहिँ आज बाहिर जिल्लाबाट पनि कञ्चनपुर जिल्लाको यो प्रादेशिक अस्पतालमा रेफर भएर आउनुभएको छ। यसको लागि म अध्यक्षज्यू लगायत सिङ्गो टिमलाई नै म हार्दिक धन्यवाद र सलाम व्यक्त गर्न चाहन्छु। हाम्रो समाज यस्तो छ, रात दिन हाम्रै लागि डाक्टर साहबहरू खटिरहनु भएको छ। कोभिड-19लाई पनि वास्ता नगरिकन, आफ्नो स्वास्थ्यलाई पनि वास्ता नगरिकन हाम्रो उपचारमा खटिरहनु भएको छ। सुरक्षाकर्मीहरू हामीलाई सेवा दिन रात दिन खटिरहनु भएको छ, तर हामी तिनै डाक्टरहरू, तिनै सुरक्षाकर्मीहरूलाई छिरछिर दूर दूर गर्छौँ हामी। यो चाहिँ मानवता कदापि हुन सक्दैन, किनभने डाक्टर साहबहरूले यदि हामीलाई बचाउनु भएन, स्वास्थ्य उपचार गर्न सक्नु भएन भने हामी चाहिँ त्यसै मर्नेछौँ। त्यो भएको हुनाले हामीले डाक्टर साहबहरूलाई, यो स्वास्थ्य क्षेत्रका सम्पूर्ण साथीहरूलाई र सुरक्षाकर्मी साथीहरूलाई सम्मान गर्नै पर्छ। यो सम्मान पनि तपाईँ सम्पूर्णले र हामी सबैले गर्नुपर्छ भन्ने मैले यहाँ अनुरोध गर्न चाहन्छु। आज यो अस्पताललाई मैले अघि पनि भने, आज आइसियु सञ्चालन भएको छ। म गर्व गर्न चाहन्छु, म गर्वका साथ भन्न चाहन्छु, जतिखेर खगराज अधिकारी स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो, उहाँ मन्त्री भएको 2 हप्ता नबित्दै मैले नै उहाँलाई यो अस्पतालमा ल्याएको थिएँ र किडनी फाउन्डेसनले आयोजना गरेको किडनीको हेल्थ क्याम्पको बेला उहाँ आउनुभएको थियो र उहाँले बोलेर जानुभएको थियो, सेती र महाकालीमा एउटा एउटा आइसियु सञ्चालन गर्नका लागि म सरकारको तर्फबाट बजेट छुट्याउँछु भनेर उहाँलाई यहाँ ल्याएर प्रतिबद्धता जाहेर गराइएको थियो। त्यो प्रतिबद्धता अनुसार त्यतिखेरै उहाँले 2 करोड महाकालीको लागि, 2 करोड सेतीको लागि छुट्याउनु भएको थियो। तर हिजो सोद्धा अलि कम पैसा हो कि भन्ने मैले सुने। जे होस्, फाउन्डेसन त्यहाँबाट बनेको कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसपछि त्यो पैसा हालेर मात्र त हुँदो रहेनछ नि, उपकरणहरू आए त्यो खिया लागेर बस्यो, जनशक्ति हामीसँग छैन। आज जतिसुकै ठुला कुरा गरे पनि हामीले गर्न पर्ने कुरा के हो त भन्दा यो अस्पतालमा जनशक्तिहरूको अभाव, यो अस्पतालमा डाक्टर साहबहरू आउने, यहाँका मै हो भन्ने म पनि हुन सक्छु, यहाँ उहाँहरूलाई बस्न नदिने, यहाँ उहाँहरूलाई बस्न अप्ठ्यारो पार्ने, उहाँहरूलाई अन्त अन्त भगाउने खालका कुराहरू पनि भएका छ। खबरदार, अब स्वास्थ्यकर्मी साथीहरूका लागि कसैले पनि उहाँहरूलाई चाहिँ राम्रो व्यवहार गर्नु भएन भने यहाँका जनताले दुःख पाउनेछन्, यहाँका जनता इन्डिया जान बाध्य हुनेछन् र तपाईँ हामीलाई सराप्नेछन्, यहाँका डाक्टरहरूलाई किन बसाल्न दिनु भएन भनेर। त्यसो भएको हुनाले आएका डाक्टरहरूलाई हामीले राम्रो व्यवहार गरौँ, उहाँहरूलाई यहाँ टिकाउँ। उहाँहरू हाम्रो अतिथि हो, अतिथि देवो भव भन्छन्, हाम्रै सेवा गर्न आउनुभएको हो। एउटा त्यो कुरामा हामीले ध्यान दिन जरुरी छ। अर्को हामीले ध्यान दिन जरुरी छ, यो कञ्चनपुरको महाकाली अस्पताल चाहिँ सुगम हुने, काभ्रेमा चाहिँ दुर्गम हुने, अनि अरू नजिकैको काठमाडौँको नजिकैका चाहिँ दुर्गम हुने। यो महाकाली अञ्चल जो अत्यन्तै टाढा छ काठमाडौँबाट, यो चाहिँ दुर्गम हुने। हामीले अस्ति पनि मेसु सर र अध्यक्षज्यू जानुभएको छ, हामीले मन्त्रीलाई भनेका छौँ तपाईँहरूको ऐन संशोधन गरेर भए पनि यसलाई दुर्गममा हाल्नुहोस्, ताकि 2 अङ्क भए पनि डाक्टरहरूले धेरै पाउनुहुन्छ र उहाँहरू यहाँ आउनुहुन्छ। नत्र किन आउने, यहाँ यत्रो टाढा आउने अनि उहाँलाई अङ्क पनि बढी नदिने भने किन आउनुहुन्छ उहाँ? यो संशोधन गर्नुहोस् भनेर हामीले भनेका छौँ र उहाँले वाचा पनि गर्नुभएको छ।